यो चाहिँ माथि डाँडामा जाने बाटो रहेछ भने नारायण थान मन्दिर जाने बाटो चाहिँ यहाँ रहेछ। सानो एरियामा भए पनि धान रोपिराखेको देखेको थिएँ त मलाई भिडियो बनाउनु मन लागिहाल्यो है। Hello everyone, welcome back to my new vlog guys है। आज चाहिँ स्पेसल्ली म घुम्नको लागि र नयाँ ठाउँ भिजिट गर्नको लागि भनेर चाहिँ बुढानीलकण्ठ जाँदैछु। त्यहाँदेखि म रुमदेखि अघि नै निस्किसकेको, गाडीमा र बाटोमा मैले भिडियो बनाउनु पाएन। सो अब अहिले चाहिँ महाराजगञ्ज उत्रेपछि बुढानीलकण्ठको बाटो लाग्दै म अगाडि बढिसकेको छु भने यता एकदम रमाइलो सुन्दर दृश्यहरू देख्न मिलिरहेछ। यताको भाइब्स छुट्टै छ फेरि है, एकदम बवाल खाले छ कि, शान्त शान्त छ ठाउँ, जस रमाइलो छ कि। फुटपाथ पनि बवाल छ है, हिँड्नको लागि सिङ्गल सोलो राइड जस्तै गरी हिँड्नको लागि बवाल छ कि यतातिर। Let's go guys, हेर्न सक्नुहुन्छ यो पिकोलो दरबार एकदम युरोपियन शैलीमा बनेको एकदम कायदा तरिकाको देखेको रहेछ है। त्यही भएर पनि मैले यहाँनिर भिडियो बनाउन बाध्य भएँ। सो let's see guys, चाहिँ बुढानीलकण्ठ स्थित एउटा प्रसिद्ध नेपालको मन्दिरहरू रहेको छ। त्यहाँ गएर चाहिँ हजुरहरूलाई प्रत्यक्ष रूपमा देखाउने कोसिस गर्नेछु। Oh my God guys, हेर्नुहोस् त, आहा कति राम्रो सुन्दर दृश्य हेर्नुहोस् त। Oh my God, त्यो पछाडिको त्यो पहाडमा हेर्नु त्यहाँनिर त्यो बौद्धनाथ स्तूप कस्तो दामी देखेको है। म बुढानीलकण्ठ आउँदै गर्दा है यतातिर टक्क सानो एरियामा भए पनि धान रोपिराखेको देखेको थिएँ त मलाई भिडियो बनाउनु मन लागिहाल्यो है। हेर्न सक्नुहुन्छ गाउँघरको जस्तो भाइब्स आइरहेछ यो सहर बजारको ठाउँमा पनि है, एकदम बवाल तरिकाले। ऊ पछाडि हेर्नु त पछाडिबाट कस्तो घरहरू है।
1 hour later.
ए भगवान्, आज मेरो हालत खराब भएको छ जस्तो। नारायण थान घुम्न भनेर हिँडेको है, बुढानीलकण्ठबाट हिँड्दै हिँड्दै नारायण थान जान खोजिरहेको छु म। यहाँ चाहिँ आपत भइसक्यो, गाडीमा आइनँ हिँड्नको रहरले गर्दा। अब हिँड्न सकिँदैन यार, किनभने नजिकै छ नजिकै छ नजिकै छ भन्दा भन्दै दुई चारजना साथी दाइहरूलाई सोधिसकेँ है, नजिकै छ मात्र भन्नुहुन्छ। 20 मिनट 20 मिनट भन्दा भन्दै बुढानीलकण्ठबाट गाइज 1.5 घन्टा हिँडिसकेँ।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
कति बेला पुग्ने थाहा छैन, मरिहत्ते भयो। ब्यागमा एउटा पानी बोतल मात्र बोकेर हिँडिरहेको थिएँ म, बसमा आएन। अब नजिकै हो नजिकै भन्दा भन्दै पनि बस चढ्न सकिनँ। अब यस्तै छ, आकाश कालो भइसकेको थियो, पानी पर्न बेर छैन अब है। Let's go, छिटै पुगौँ। चाहिँ माथि डाँडामा जाने बाटो रहेछ भने नारायण थान मन्दिर जाने बाटो चाहिँ यहाँ रहेछ, जहाँ चाहिँ बुढानीलकण्ठ नारायणको मूर्ति पानीमा सुतिरहेको अवस्थामा देख्न पाइन्छ। त्यहाँ जानको लागि निकै हिँड्नु परेकोले गर्दा कष्ट गर्नु परेको छ। हेर्न सक्नुहुन्छ, थाहा हुँदैन। अगाडि चाहिँ अब नारायण दर्शन गर्ने होइन त। Let's see, त्यता प्रभु श्री नारायण मजाले सुतिराख्नु भएको छ विश्राममा, हेर्न सक्नुहुन्छ है। मैले यहाँ पनि भिडियो बनाइसकेको छु सानोतिनो बाहिरबाट, भित्र चाहिँ बनाउन नमिल्ने रहेछ किनकि उहाँलाई डिस्टर्ब हुन्छ होइन। सो उहाँको अनुमति लिएर जस्तै बाहिरबाट चाहिँ बनाइराखेको छु मैले पनि। हेर्न सक्नुहुन्छ हजुरहरू पनि भक्तहरू यदि आउन चाहनुहुन्छ भने चाहिँ जुनसुकै ठाउँबाट आउनुहुन्छ भने पनि महाराजगञ्जमा उत्रेर त्यहाँदेखि गाडी चढेर भए पनि आउन सक्नुहुन्छ भने हिँडेर पनि आउन सक्नुहुन्छ। म चाहिँ हिँडी हिँडी नै आएको है। उहाँ मैले के दिने त दिदी?
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी